रुसी सेनामा कार्यरत नेपालीको जीवन रक्षाको माग गर्दै प्रदर्शन गर्ने पक्राउ। संसदमा कांग्रेसको अडान कायमै, गृहमन्त्री लामिछानेमाथिको आरोप संसदीय समिति बनाएर छानबिन गर्न माग, गृहमन्त्रीलाई गुमाउनु पर्ने त्रास सत्तारूढ दलमा देखियो कांग्रेसको भनाई। चीनबाट फर्किएपछि नारायण काजीले भने भ्रमण सफल भयो, सकारात्मक परिणाम आउँछ। काठमाडौँका जनताको घरमा धाराको पानी होइन, गनाउने ढल आउँछ, संसद पराजुलीको तर्क। एसईई परीक्षामा चिट चोराइएको विषयको दोष सीडीओ, एसपी र निरीक्षकले लिनुपर्छ, संसद झाको तर्क। 8 महिनामा 589 विदेशी नागरिकले नेपालमा काम गर्न लिए श्रम स्वीकृति। न्यारो बढी जहाज खरिद प्रक्रियाबारे 15 दिनभित्र जवाब पेश गर्न निगमलाई निर्देशन। प्रस्तावित महालेखा परीक्षक विरुद्ध 10 दिनभित्र उजुरी दिन आह्वान। बीआरआई कार्यान्वयनमा कुनै समस्या छैन, उपप्रधानमन्त्री श्रेष्ठको उद्घोष। बजेट लेख्ने काम सुरु, सुझाव पठाउन अर्थ मन्त्रालयको आग्रह। पेट्रोलको भाव लिटरमा 4 रुपैयाँले वृद्धि। विद्यालयका जग्गा अतिक्रमणको गुनासो आएपछि 21 दिनभित्र विवरण बुझाउन शिक्षा मन्त्रीको पत्राचार। खरिद अनुगमन कार्यालयले सोध्यो 26 निर्माण कम्पनीलाई 7 दिने स्पष्टीकरण। सुनको मूल्यमा फेरि अर्को नयाँ ऐतिहासिक रेकर्ड। टर्कीको मेयरको चुनावमा विपक्षीको जित, एर्दोगानका लागि ठूलो राजनीतिक धक्का लगायतका समाचारहरू तपाईको माझमा प्रस्तुत गर्नेछौं। दर्शकबिन नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्वपूर्ण खबर लिएर तपाईको माझमा उपस्थित भइसकेका छौं। तपाईले यति बेला हाम्रो समाचार कहाँबाट हेर्दै र सुन्दै गर्नु भएको छ, कृपया तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि हामीले प्रस्तुत गरेका सामग्री तपाईलाई मन परेको छ भने हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारमा दैनिक रूपमा सहभागिता जनाउनु भएको छ भने रेगुलर भनेर लेखी पठाउनुहोला। धरानका मेयर हर्क सम्पाङले उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेलाई भेटवार्ता गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष समेत रहेका लामिछानेलाई मन्त्रालयमा भेट्दै मेयर सम्पाङले धराने जनताका केही सरकारका माग तेर्साएका छन्। केही दिन यता सामाजिक सञ्जालमा राष्ट्रिय स्वतन्त्र पार्टी र अध्यक्ष लामिछाने विरुद्ध मेयर सम्पाङले तारन्तार स्ट्याटस लेख्दै आएका थिए। उनले इलाका प्रहरी कार्यालय धरान र जिल्ला ट्राफिक कार्यालयको भवन निर्माणका लागि सहयोग मागेका छन्। धरानमा सशस्त्र प्रहरीको गुलाम स्थापना र सुरक्षाकर्मीका लागि पर्याप्त स्रोत साधन उपलब्ध गराउन पनि उनले गृहमन्त्रीसँग माग राखेका छन्। गृहमन्त्रीसँगको भेटमा कर्मचारी र जनप्रतिनिधि बीचमा काम गर्ने शैली नमिल्दा समस्या भएको उनको गुनासो थियो। मेयर हर्क सम्पाङले भेटमा भने कर्मचारीले प्रक्रिया खोज्ने र जनप्रतिनिधिले परिणाम खोज्ने हुँदा काम गर्न कठिन हुने गरेको छ। दुईजना बीच लागू औषध दुर्व्यसनी नियन्त्रणबारे पनि छलफल भएको थियो। धरानमा आफूले शुक्रबार चलाइरहेको सुधारबार अभियानमा सहभागी भइदिन उनले गृहमन्त्रीलाई निम्तो पनि दिएका छन्। लामिछानेले मेयर सम्पाङले मन्त्रालयमै आएर राखेका माग र गरेका गुनासोमा आफू गम्भीर रहेको बताएका छन्। उनले सम्पाङका माग समाधानको प्रक्रिया सुरु गर्न कर्मचारीलाई उनले निर्देशन समेत दिएका छन्। प्रहरीलाई आम नागरिकलाई भरोसा, गलत गर्नेलाई डर हुने संगठन बनाउने प्रतिबद्धता जनाउँदै लामिछानेले तिनै तहका सरकारी बीच प्रभावकारी सहकारी सहित विशेष अभियानमा जोड दिएका छन्। मेयर सम्पाङको सुधारबारको निम्ता स्वीकार्दै उनले आफू सहभागी हुने वचन पनि दिएका छन्। दर्शकबिन, नेपाली कांग्रेसले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको राजीनामा माग गर्दै संसदमा विरोध जनाएको छ। प्रतिनिधि सभा बैठक सुरु हुने बित्तिकै कांग्रेसले विरोध जनाएको थियो। सोही क्रममा सभामुख देवराज घिमिरेले कांग्रेस सांसद प्रतिमा गौतमलाई समय दिएका थिए। सांसद गौतमले सहकारी ठगी प्रकरणमा उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको नाम मुछिएको भन्दै राजीनामा दिएर छानबिनमा सहयोग गर्न आग्रह गरेका छन्। सांसद गौतमले पूर्व अर्थमन्त्रीहरू रामशरण महत, जनार्दन शर्मा लगायतले आफूमाथि लागेको आरोप छानबिनका लागि राजीनामा दिएर सघाएको स्मरण गराउँदै नैतिकताको आधारमा सहयोग गर्न आग्रह गरिन्। प्रतिपक्षको आवाजलाई सरकारले अनदेखा गरेमा प्रतिरोधमा उत्रिने समेत उनले चेतावनी दिएकी छन्। संसदीय समिति कांग्रेसका संसद मात्रै बसेर बन्ने नभएकाले धेरै डराउन पर्ने कुरा नरहेको उनको भनाइरहेको छ। संसदीय समिति बनाऊ, छानबिन गरौं, अनुसन्धान गरौं, दोषी हुनुहुँदो रहेछ भने कारवाहीको दायरामा जानुहोला, दोषी हुनु हुँदैन रहेछ भने फेरि गृहमन्त्री भएर संसदमा आउनुहोला, हामी उहाँलाई सघाउनेछौँ। आरोप लाग्दैमा राजीनामा दिनुपर्छ भन्ने नहोला, तर आरोप प्रहरी प्रशासनको जसले नेतृत्व गर्छ ऊमाथि लागेको छ, त्यसैले अनुसन्धान हुन्जेल गृहमन्त्री ज्यूले आफ्नो जिम्मेवारीबाट बाहिर बसौं, सांसद गौतमले भनेकी छिन्। साथै गोर्खा मिडिया नेटवर्कले सहकारीको कति पैसा लगेको हो उक्त कुराको निकोल गर्ने गरी छानबिन हुन जरुरी रहेको उनको भनाइ छ। उनले गैर कानूनी ऋण लिनेमा गृहमन्त्री लामिछानेको सहमति थियो वा थिएन भन्ने कुरा यकिन हुने गरी छानबिन गर्न आग्रह गरेकी छिन्। प्रतिपक्षलाई अब कुनै बहानाबाजी सहे नहुने उनको भनाइरहेको छ। उप प्रधानमन्त्री एवं परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ चीन भ्रमण पूरा गरी स्वदेश फर्किएका छन्। उनी 7 दिनको भ्रमण पूरा गरी सोमबार बिहान स्वदेश फर्किएका हुन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आयोजित पत्रकार सम्मेलनमा उनले आफ्नो भ्रमण सफल भएको बताएका छन्। उनको केन्द्रीय कार्यभार आर्थिक विकास र समृद्धि भएको भन्दै मन्त्री श्रेष्ठले त्यसका लागि चीनको सहयोग चाहिन्छ भनेर छलफल गरेको जानकारी दिएका छन्। उनले त्यसको परिणाम सकारात्मक आउने विश्वास व्यक्त पनि गरेका छन्। आर्थिक विकासको विषयमा बुदा बुदामा छलफल भएको उनको भनाइ छ। प्रतिपक्षले विदेश डुलेको भनेर आलोचना गरेको सन्दर्भमा राखिएको जिज्ञासामा उनले भने, विदेश मन्त्रीहरूले विश्वमा देख्नुभयो भने आफ्नो देशमा बसेर कम, बाहिर बसेर बढी काम गर्छन्। यो मेरो भ्रमण पनि अत्यन्तै उपलब्धिमूलक भएको छ। उप प्रधानमन्त्री श्रेष्ठ चिनिया विदेश मन्त्री वाङ यीको मैत्रीपूर्ण निमन्त्रणामा चैत्र 11 गते चीन भ्रमणमा गएका थिए। भ्रमणको क्रममा उप प्रधानमन्त्री श्रेष्ठले चिनिया राजनैतिक परामर्श सम्मेलनका अध्यक्ष वाङ हुनिन, चिनिया समकक्षी वाङ यी, चिनिया कम्युनिस्ट पार्टीका विदेश विभागका उपमन्त्री सुन हाइयान लगायत उच्च राजनीतिक नेतृत्वसँग भेटवार्ता गरेका थिए। बेजिङमा रहँदा उप प्रधानमन्त्री श्रेष्ठले नेपाली दूतावासमा आयोजित पूर्व लगानी सम्मेलनलाई सम्बोधन पनि गरेका छन्। रुसी सेनामा कार्यरत नेपालीको जीवन रक्षाको माग गर्दै सिंहदरबार अगाडि प्रदर्शन गर्नेलाई प्रहरीले नियन्त्रणमा लिएको छ। रुसी सेनामा रहेका नागरिकको जीवन रक्षाको लागि सचेतना अभियानकी अभियन्ता कुन्तु भण्डारी सहित 14 जनालाई प्रहरीले सोमबार बिहान नियन्त्रणमा लिएको हो। रुसी सेनामा गएर सम्पर्कविहीन भएकाहरूको खोजी, मृत्यु भएकाहरूको शव फिर्ता र अल्पत्र परेकाहरूको उद्धारको माग गर्दै उनीहरूले सिंहदरबारको दक्षिण गेट अगाडि प्रदर्शन गरेका थिए। युद्धमा घाइते नेपालीको उचित उपचार, क्षतिपूर्ति र नेपाल ल्याउने व्यवस्था, मृतकका परिवारलाई क्षतिपूर्ति सहित रुसी सेनाबाट पाउने तलब भत्ताका लागि सहजीकरणको माग उनीहरूले गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद गणेश पराजुलीले काठमाडौँमा खानेपानी वितरणमा समस्या देखिएको बताएका छन्। सोमबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले काठमाडौँका जनताको घरको धारामा पानी नआई मानव मलमूत्र मिसिएको गनाउने कालो ढल आउने गरेको बताएका छन्। प्रत्येक नागरिकलाई स्वच्छ खानेपानी तथा सरसफाईमा पहुँचको हक हुनेछ। संविधानको भाग 3 मा मौलिक हक अन्तर्गत धारा 35 को उपधारा 4 मा लेखिएको वाक्य अंश हो यो। तर गणतन्त्र नेपालको संघीय राजधानी काठमाडौँका जनताको घरको धारामा पानी होइन, मानव मलमूत्र मिसिएको गनाउने कालो ढल आउँछ उनले भनेका छन्। शहरभित्रका नागरिक ढलको पानी धारामा पठाइदिए बापत केयुकललाई 100% बढेको शुल्क तिर्न बाध्य भएको उनको भनाइ छ। यो कस्तो विडम्बना हो। झण्डै 35 अर्ब भन्दा बढी खर्च गरिसकेको मेलाउँसी परियोजना KUKAL अन्तर्गत आयोजना कार्यान्वयन निर्देशनालयले उपत्यकाको चक्रपथभित्र 80% खानेपानी वितरण प्रणालीको काम सम्पन्न गरी खानेपानी वितरण प्रक्रिया सुरु भएको भन्छ संसद पराजुलीको भनाइरहेको छ। तर अधिकांश क्षेत्रमा नयाँ वितरण प्रणालीबाट पानी वितरण हुन नसकेको भन्दै पुरानो वितरण प्रणालीको मर्मत साभार पनि नभएको उनको भनाइ छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले मध्य प्रदेशमा एसईईमा चिट चोरिएको विषयको दोष त्यहाँका प्रमुख जिल्ला अधिकारीहरू, एसपीहरू, निरीक्षकले लिनुपर्ने बताएका छन्। सोमबार प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा बोल्दै सांसद झाले मध्य प्रदेशका विभिन्न जिल्लाहरूमा एसईईमा चिट चोराइएको र आम मधेसलाई दोष दिएको भन्दै मधेसलाई दोष नदिन आग्रह पनि गरेका छन्। उनले सरकारले खटाएको प्रमुख जिल्ला अधिकारी, एसपी र निरीक्षकहरूले चिट चोर्न छुट दिएको भन्दै चिट चोराउनुमा मधेसको कुनै दोष नभएको बताएका हुन्। उनले सरकारले मधेसमा हुँदै गरेको परीक्षालाई गम्भीरतापूर्वक लिनुपर्ने बताएका छन्। झाले परीक्षालाई आवश्यक पद्धति र कडाइका साथ परीक्षा गर्न आग्रह गर्दै मधेसलाई दोष नदिन पनि आग्रह गरेका छन्। उनले भने मधेसले पहाडलाई पढाउनका लागि कुनै बेला उक्लिने गर्थ्यो, तर अहिले मधेस आफै एसईई परीक्षा हुँदै गर्दाखेरि चिट चोर्नेहरूको चपेटामा पर्दैछ। यसको दोष मधेसले किन खेप्दैछ उनले भनेका छन्।
चालु आर्थिक वर्ष 2080-81 को 8 महिनामा नेपालमा काम गर्ने उद्देश्यले 589 जनाले श्रम स्वीकृति लिएका छन्। श्रम तथा व्यवसाय जन्य सुरक्षा विभागको तथ्याङ्क अनुसार फागुनसम्म यो संख्यामा विदेशी नागरिकले श्रम स्वीकृति लिएका हुन्। फागुन महिनामा मात्र 29 जनाले श्रम स्वीकृति लिएका छन्। फागुनसम्म गैर नेपाली नागरिकको श्रम स्वीकृति नवीकरणको संख्या 850 पुगेको छ। फागुनमा मात्र 63 जना विदेशी कामको नेपालमा श्रम स्वीकृति नवीकरण भएको थियो। विभागले नेपालमा काम गरिरहेका विदेशी नागरिकको श्रम स्वीकृति लिएको वा नलिएको सम्बन्धमा अनुगमन समेत गर्ने गरेको छ। 8 महिनामा कुल 28वटा प्रतिष्ठानमा यस्तो अनुगमन भएको तथ्याङ्क विभागको छ। फागुनमा मात्र 3वटा प्रतिष्ठानमा अनुगमन गरिएको थियो। 8 महिनामा एउटा ट्रेड युनियन महासंघ दर्ता भएको छ। एउटा महासंघ नवीकरण भएको विभागले जनाएको छ। ट्रेड युनियन संघ 6वटा दर्ता भएका छन्। 14वटा संघको नवीकरण भएको समेत विभागको तथ्याङ्क छ। यस अवधिमा 50वटा कम्पनीलाई श्रमिक आपूर्तिकर्ता इजाजत पत्र प्रदान गरिएको छ। श्रमिक आपूर्तिकर्ता इजाजत पत्र नवीकरणको संख्या 317 रहेको विभागले जनाएको छ। न्यारो बढी जहाज खरिद प्रक्रियाका बारेमा 15 दिनभित्र स्पष्ट जवाब पेश गर्न नेपाल वायु सेवा निगमलाई अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिले निर्देशन दिएको छ। प्रतिनिधि सभा अन्तर्गतको समितिको सोमबार बसेको बैठकमा निगमलाई यस्तो निर्देशन दिएको हो। समितिले न्यारो बढी जहाज खरिद प्रक्रिया भ्रष्टाचार जन्य कार्य नभएको समितिलाई विश्वास हुने गरी स्पष्ट जवाब पेश गर्न समिति सभापति राजकिशोर यादवले निर्देशन दिएका छन्। उनले समितिले न्यारो बढी जहाजका विषयमा उपसमिति बनाएर छानबिन गरिने बताएका छन्। उनले न्यारो बढी जहाज खरिद सम्झौताको बेलामा भएका सबै प्रक्रियाको बारेमा पनि पेश गर्न आग्रह गरेका छन्। सभापति यादवले परिस्थिति जन्य कारणले भ्रष्टाचार भए भन्ने समितिलाई विश्वास दिलाउन नसके समितिले थप कारबाहीको लागि बाध्य हुने चेतावनी पनि दिएका छन्। उनले 2 हप्ताभित्र न्यारो बढी खरिद प्रक्रियामा कुनै बदमासी नभएको विश्वास दिन जरुरी रहेको उनको भनाइ छ। उनले भने अबको 2 हप्ता अर्थात 15 दिनभित्र न्यारो बढी खरिद प्रक्रियामा कुनै बदमासी छैन, परिस्थिति यस्तो हुन गयो त्यो लजिक र भ्यालिड हुन गयो भने समिति त्यही अनुरूप जान्छ। दुवैको निर्णय कुन परिस्थिति र किन भयो, त्यसका लागि के के कारण छ, अर्को व्यावसायिक योजना बनाउनु भएको छ, त्यसका विषयमा जानकारहरू नै समितिमा राखेर छलफल गर्नुपर्छ। अबको 15 दिनभित्र समितिले माननीयहरू तोक्छौं, त्यो जुन भ्रष्टाचार जन्य कार्य भएको छैन भने पुष्टि हुने प्रमाणसहित पेश गरिदिनु पर्यो, उनले भनेका छन्। वास्तविक महालेखा परीक्षक तोयम राय विरुद्ध उजुरी आह्वान भएको छ। सोमबार सिंहदरबारमा बसेको संसदीय सुनवाई समितिको बैठकले उजुरी आह्वान गर्ने निर्णय गरेको हो। समितिको निर्णय अनुसार 10 दिनभित्र जो कोही नेपाली नागरिकले उजुरी दिन सक्नेछन्। आइतबार बिहान बसेको संवैधानिक परिषदको बैठकले महालेखा परीक्षकमा तोयम रायलाई सिफारिस गरेको थियो। संवैधानिक परिषदले सिफारिस गरे लगत्तै उनको संसदीय सुनवाई प्रक्रिया सुरु भएको छ। संसदीय सुनवाई समितिले अनुमोदन गरेपछि राष्ट्रपतिबाट नियुक्त हुने संवैधानिक व्यवस्था छ। आउँदो आर्थिक वर्ष 2081-82 का लागि बजेट मस्यौदा लेख्ने काम सुरु भएको छ। अर्थ मन्त्रालयले बजेट तथा कार्यक्रमका लागि सबैसँग सुझाव समेत मागेको छ। वैशाख मसान्तभित्र सुझाव पठाउन मन्त्रालयले विभिन्न संघ संस्था, बुद्धिजीवी, विज्ञ, राजनीतिक दल, व्यवसायी, समाजसेवी, पेशाकर्मी, कर्मचारी, संचारगत तथा आम नागरिकलाई आग्रह गरेको हो। मन्त्रालयको वेबसाइटमा रहेको बजेट सजेसनमा गएर वा इमेल पठाएर सुझाव दिन सकिन्छ। बजेट मस्यौदा लेखनको काम सुरु भएको र मन्त्रीसहित सबै कर्मचारी बजेट निर्माणमा केन्द्रित हुनुपर्ने भएकाले अत्यावश्यक बाहेक भेटघाटमा नआइदिन पनि मन्त्रालयले आग्रह गरेको छ। गएको शुक्रबार अर्थमन्त्री वर्षमान पुनले सहसचिव धनीराम शर्मा नेतृत्वमा बजेट मस्यौदा लेखन समिति गठन गरेका थिए। समितिमा सहसचिवहरू रितेश कुमार साके, महेश आचार्य, रामप्रसाद आचार्य, ईश्वरी अर्याल र पार्वती शर्मा सदस्य छन्। समिति शनिबारदेखि नै बजेट मस्यौदा लेखनको काम थालिसकेको छ। सरकारले पेट्रोलको भाव बढाएको छ। आजदेखि लागू हुने गरी पेट्रोलको भाव लिटरमा 4 रुपैयाँले बढेको नेपाल आयल निगमले जनाएको छ। डिजेल, मट्टीतेल र खाना पकाउने ग्यासको भाव भने यथावत छ। निगमले तय गरेको नयाँ मूल्य देशभरका विभिन्न ठाउँ अनुसार लागू हुनेछ। निगमले पेट्रोलियम पदार्थको मूल्यका लागि ठाउँहरूलाई 3 वर्गमा विभाजन गरेको छ। पहिलो वर्गमा पर्ने 4 अल्ली, विराटनगर, वीरगञ्ज, जनकपुर, अमलेखगञ्ज, भलुवारी, नेपालगञ्ज र धनगढी क्षेत्रमा अब पेट्रोलको भाव लिटरको 172 रुपैयाँ 50 पैसा पुगेको छ। दोस्रो वर्गमा पर्ने सुर्खेत दाङ क्षेत्रमा अब पेट्रोलको भाव लिटरको 174 रुपैयाँ तथा तेस्रो वर्ग अन्तर्गत काठमाडौँ, पोखरा र दिपाल क्षेत्रमा 175 रुपैयाँ पर्नेछ।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले 77 जिल्लाका सार्वजनिक तथा सामुदायिक विद्यालयहरूको भौतिक विवरण पठाउन विद्यालयहरूलाई पत्रचार गरेको छ। स्थानीय तहको सहयोग र समन्वयमा सामुदायिक विद्यालयको नाम, ठेगाना, जग्गाको किता नम्बर र क्षेत्रफल, विद्यालयको नाममा दर्ता भए नभएको विवरण तथा जग्गाको प्रयोगको अवस्थासहित लाल पूर्जा, फिल्ड बुक र नक्सा समेतको विवरण 21 दिनभित्र मन्त्रालयमा पठाउन पत्राचार गरेको मन्त्रालय स्रोतले जनाएको छ। विद्यालयका जग्गा अतिक्रमणमा परेको, सार्वजनिक विद्यालयका जग्गा विभिन्न पक्षले हडपेको र पहुँचवालाहरूले दुरुपयोग गरिएको लगायतको गुनासो प्राप्त गरेपछि शिक्षा मन्त्री सुमना श्रेष्ठले देशभरिका विद्यालयको जग्गा विवरण मागेकी थिइन्। मन्त्रालयको तथ्याङ्क प्रणालीमा विद्यालयको भौतिक विवरण पूर्ण रूपमा समावेश नभएका कारण शैक्षिक नीति, योजना, कार्यक्रम र बजेट प्रणालीमा समस्या देखिएकाले विवरण तत्काल संकलन गर्न शिक्षा मन्त्री सुमना श्रेष्ठले निर्देशन दिएकी थिइन्। सरकारले 26वटा निर्माण कम्पनीलाई 7 दिने स्पष्टीकरण सोधेको छ। सार्वजनिक खरिद अनुगमन कार्यालयले कालो सूचीमा राख्नु अघि ती निर्माण कम्पनीलाई सोमबार 7 दिने स्पष्टीकरण सोधेको छ। विभिन्न सार्वजनिक निकायले कालो सूचीमा राख्नका लागि 26वटा निर्माण कम्पनीलाई सिफारिस गरेपछि कार्यालयले सुरुमा 30 दिनभित्र स्पष्टीकरण पेश गर्न सूचना पठाएको थियो। तर सो समयमा स्पष्टीकरण प्राप्त नभएकाले पुनः अन्तिम मौका दिएको कार्यालयको भनाइ छ। 7 दिनको अवधिमा पनि स्पष्टीकरण पेश नगरेमा कालो सूचीमा राखिनेछ। नेपाली बजारमा आज पनि सुनको मूल्यले पुनः नयाँ रेकर्ड कायम गरेको छ। लगातार बढिरहेको सुनको मूल्य आज हालसम्मकै उच्च बिन्दुमा पुगेको छ। शुक्रबार सुन प्रति तोला 1,30,000 रुपैयाँमा कारोबार भएको थियो भने आज सुन प्रति तोला 1,31,600 रुपैयाँ पुगेको छ। यो मूल्य पछिल्लो रेकर्ड भन्दा 1,600 रुपैयाँ बढी हो। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार छापावाला सुन प्रति तोला 1,31,600 रुपैयाँ र तेजाबी सुन प्रति तोला 1,30,950 रुपैयाँमा कारोबार भइरहेको छ। शुक्रबार छापावाला सुन प्रति तोला 1,30,000 रुपैयाँ र तेजाबी सुन प्रति तोला 1,29,400 रुपैयाँमा कारोबार भएको थियो। चाँदीको मूल्य प्रति तोला 1,535 रुपैयाँ पुगेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जानकारी दिएको छ। शुक्रबार चाँदी प्रति तोला 1,525 रुपैयाँमा कारोबार भएको थियो। यो मूल्य अघिल्लो दिनको तुलनामा प्रति तोला 10 रुपैयाँ बढेको हो। टर्कीको स्थानीय चुनावमा विपक्षी दलले जित हासिल गरेको छ। यसलाई राष्ट्रपति तेसेप तैयाब यादोगानका लागि ठूलो राजनीतिक धक्का मानिएको बीबीसीले जनाएको छ। तर तेस्रो पटक राष्ट्रपति चुनाव जितेको एक वर्षभन्दा कम समयमै उनको पार्टी एकेको पराजयले राजनीतिक विश्लेषकहरू आश्चर्यमा परेको खबरमा उल्लेख छ। राष्ट्रपति चुनाव जितेर एर्दोगान राजनीतिक नेतृत्वमा पनि आफ्नो प्रभुत्व कायम गर्ने तयारीमा छन्। तर स्थानीय चुनावमा उनको पार्टीका उम्मेद्वारको पराजयले उनलाई झट्का लागेको छ। एर्दोगान आफैले इस्तानबुलमा प्रचार गरे पनि धर्मनिरपेक्ष विपक्षी पार्टी सीएएसपीका एक्रेम इमागुलुले चुनाव जितेको छ। एर्दोगानले इस्तानबुलको मेयर भएर त्यहीँबाट आफ्नो राजनीतिक यात्रालाई उचाइमा पुर्याएका थिए। यसपटक विपक्षी दलले प्रमुख शहर इस्तानबुल र अंकारा सहित 15वटा शहरको मेयरको चुनाव जितेको छ। हवस् त टुडे नेपाली न्युजले तयार पारेको समाचार यहीँ सकिएको छ। दैनिक समाचारका लागि हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारको बारेमा कुनै प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला।